नमस्ते, 안녕하세요। म शरण महर्जन, इवा कोरियन भाषा केन्द्रबाट है। अहिले चाहिँ हाम्रो एपिएस बुक क्लासमा चाहिँ अहिले च्याप्टर 9 को छङ्बो मुनुवा र अनि इपिएस टपिक चाहिँ आज क्लास हुनेछ। छङ्बो मुनुवा चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ, राम्रोसँग क्लास लिइदिनु होला है त। ल त अब आजको क्लास चाहिँ सुरु गरौँ। आजको अब छङ्बो मुनुवामा चाहिँ यहाँको हाङ्गुगिने शिक्षा भनेर छ। हाङ्गुगिने शिक्षा भनेको कोरियन मानिसको खाना है, कोरियन मानिसको खाना भनेको यो चाहिँ खास हाङ्गुगे शिक्षा भनेको चाहिँ कोरियन, अब कोरियनको भन्ने नि हुन्छ, अब कोरियन मानिसको गरौँ है, मानिसको खाना भनेको यो है, कोरियन मानिसको खाना। यहाँ के भन्छ त अब हेरौँ ल। यहाँ 한국 사람들은 Korean मानिसहरू चाहिँ सरो भनेको एक आपसमा है, एक आपसमा फाप भात कुक रस फान्छान साइड डिस बाट चाहिँ खुजङथेन शिक्षारुल भनेको चाहिँ यहाँ चाहिँ बनेको भन्नुपर्छ। यहाँ बनावट भएको भनेको मतलब अब बनेको शिक्षारुल हाम्निदा खाना खान्छन् भन्छ। ने फाबुन भात चाहिँ 한국 사람들의 Korean मानिसहरूको 주식으로 भनेको चाहिँ मुख्य खानाको रूपमा भनेको, मुख्य खानाको रूपमा साल्लो छित्सुमिदा भनेछ है। साल्लो छित्सुमिदा भने चाहिँ अब चामलबाट पकाउँछ भनेको, यो साल्लो भनेको चामलबाट, छित्सुमिदा भनेको चाहिँ के हो त, पकाउँछ भनेको। ने ल त्यसपछि कुगुन रस चाहिँ भन्छ है, कुगुन रस चाहिँ खुङमुरी इन्नुन भनेछ, रस भएको झोल भएको चाहिँ उम्सिग्रो भनेको खानाको रूपमा चाहिँ थेन्जाङकुक भनेछ। थेन्जाङकुक भनेको चाहिँ तपाईँको भटमासको पेस्टबाट बनेको एउटा रसयुक्त चाहिँ खाना हो, रसयुक्त है, रस भएको खाना हो भन्ने। वा मियकुक भनेको चाहिँ समुद्री झार मियक भन्ने हुन्छ, त्यसको चाहिँ अब सुप अथवा रस भएको कुक भन्छ है। हामी चाहिँ सुपहरू हुन्छ, मियकको सुप भन्दा नि फरक पर्दैन, भन त सुप भन्नाले अर्को ठाङ भन्ने पनि प्रयोग गरिन्छ। यहाँ कुक पनि झोलयुक्त नै पदार्थ हो है यो। ल मियक कुक भयो। जुङ आदि थायाङहान 종류가 있습니다 भनेछ। थायाङहान भनेको चाहिँ विभिन्न, 종류가 भनेको चाहिँ प्रकार है, विभिन्न प्रकारको छ भन्न सकिन्छ। त्यसपछि फान्छानुन साइड डिस चाहिँ भनेछ। साइड डिस चाहिँ किम्चिना नामुल과 खाच्छी भनेछ। किम्ची भनेको अचार भयो यो, किम्ची अचार हैन, वा नामुल과 गाच्छी भनेको चाहिँ नामुल भनेको साग है, साग जस्तै भनेको, सागसँग भनौँ न, सागसँग फाबे खेत्रो मग्नुन उम्सिग्रो भनेछ। फाबे खेत्रो मग्नुन उम्सिग्रो भने चाहिँ भातमा मिसाएर भने जस्तै है, यो चाहिँ भातमा मिसाएर खाने खानाको रूपमा 함께 식사하는 사람들 간에 भन्छ। 함께 식사하는 भनेको चाहिँ सँगै खाना खाने सारामदुल गाने भनेको चाहिँ मानिसहरू बिचमा भनेको है, मानिसहरू बिचमा नानो मग्नुङ गसी एक आपसमा चाहिँ बाँडेर खाने भनेको हुन्छ। नानो मग्नुङ गसी भनेको चाहिँ बाँडेर खाने कुरा 일반적입니다 भनेको सामान्य हो भन्छ। 식당에서 식당 रेस्टुरेन्टमा 식사할 때 खाना खाने बेला 보통 साधारणतया 반찬이 무료로 제공됩니다 भन्छ। 반찬 चाहिँ तपाईँको निःशुल्क उपलब्ध हुन्छ भनेको, 제공됩니다 भनेको उपलब्ध हुन्छ। 한국 사람들은 Korean मानिसहरू चाहिँ 가족과 함께 परिवारसँगै भनेको, परिवारसँगै 식사하는 것은 खाना खाने कुरा चाहिँ 중요하게 생각하며 भनेछ, महत्त्वपूर्णका साथ, महत्त्वपूर्णका साथ 생각하며 भनेको चाहिँ विचार गर्छन् भनेको, विचार गर्छ र 함께 음식을 나누는 것을 भनेछ। सँगै खानेकुरा चाहिँ बाँडेर बाँड्ने कुरालाई चाहिँ 소중히 여깁니다 भनेछ है। 소중히 여깁니다 भनेको चाहिँ यहाँ अलिकति मूल्यवान मानिन्छ भन्ने अर्थ लाग्छ है। भ्यालुएबल अथवा मूल्यवान मानिन्छ भन्छ। ओके, बुझ्नुभयो है। ल त अब एकछिन म फेरि सरर भन्छु कोरियन मानिसको खाना है। माथिको चाहिँ टपिक चाहिँ के छ, कोरियन मानिसको खाना रहेछ। 한국 사람들은 주로 밥, 국, 반찬으로 구성된 식사를 합니다 भनेको चाहिँ कोरियन मानिसहरू चाहिँ प्राय भात, रस, 반찬ले बनेको, 반찬 भनेको साइड डिस है, विभिन्न साइड डिसले बनेको खाना खान्छन्। 밥은 भात चाहिँ 한국 사람들의 주식 살로 짓습니다। भन्छ। कोरियन मानिसहरूको मुख्य खानाको रूपमा चाहिँ सालबाट पकाउँछ अथवा बनाउँछ अरे। 국은 रस चाहिँ 국물이 있는 음식으로 रस झोल भएको खानाको रूपमा 된장국 वा 미역국 등 다양한 종류가 있습니다. अरे मि역국 आदि विभिन्न प्रकारका छन्। 반찬은 김치나 나물과 같이 भन्छ। साइड डिस चाहिँ किम्ची र सागसँगै 밥에 곁들여 먹습니다. भनेको भातमा मिसाएर खान्छन्। 네, 곁들여 먹는, सरी, 먹습니다 होइन, 곁들여 먹는 음식으로 भनेछ। मिसाएर खाने खानाको रूपमा 함께 식사하는 사람들 간에 सँगै खाना खाने मानिसहरूको बीचमा 나눠 먹는 것이 일반적입니다 भन्छ। बाँडेर खाने कुरा चाहिँ सामान्य हो रे। 식당에서 식사할 때는 식당मा भन्नाले रेस्टुरेन्टमा खाना खाने बेला चाहिँ 보통 반찬이 무료로 제공됩니다 भन्छ। साधारणतया चाहिँ साइड डिस चाहिँ निशुल्क उपलब्ध हुन्छ भन्छ। 네, 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 가족과 함께 식사하는 것을 परिवारसँगै खाना खाने कुरालाई चाहिँ 중요하게 생각하며 महत्त्वपूर्णका साथ विचार गर्छ र 함께 음식을 나누는 것은 भन्छ सँगै खाना बाँड्ने कुरालाई चाहिँ 소중히 여깁니다 भनेको चाहिँ अलि मूल्यवान मानिन्छ भन्छ। ओके, ल अब अझ माथि जाउँ हामी। ल यसपछि चाहिँ हाम्रो के छ त 최근에는 भनेछ। 최근에는 भनेको चाहिँ हालसाल चाहिँ भनेको, 최근 भनेको हालचाल भर्खरै भनेको है। यो हालचालै चाहिँ यो 외식이 증가하면서 भन्छ। 외식 भनेको बाहिर खाना खाने, बाहिर खाना खाने है। 증가하면서 भनेको वृद्धि हुँदै, वृद्धि हुँदै 다양한 음식을 제공하는 भन्छ। 다양한 음식 भनेको विभिन्न खाना है। 다양한 भनेको चाहिँ विभिन्न खाना 제공하는 식당이 많아지고 भनेछ। 제공하는 भनेको उपलब्ध गर्ने, उपलब्ध गर्ने 식당이 많아지고 भनेको चाहिँ रेस्टुरेन्ट वृद्धि हुँदै छ। र 편의를 위해 भनेछ। 편의를 위해 भनेको सुविधाको लागि भनेको, सुविधाको लागि यो 키오스크를 사용하여 भनेछ। कियोस्क भन्ने छ है यहाँ चाहिँ। कियोस्क भनेको चाहिँ यो सेल्फ सर्भिस सोलुसन भन्छ खास चाहिँ। अब यो सेल्फ सर्भिस सोलुसन है, यो यसलाई चाहिँ तपाईँहरूले कियोस्क भनेर नामको रूपमै याद गर्नुभयो हुन्छ। कियोस्क를 사용하여 भने चाहिँ यो कियोस्क भनेको यो चाहिँ सोलुसन भनेको एप्लिकेसन चाहिँ प्रयोग गरेर 음식을 주문하는 가게가 खानेकुरा चाहिँ अर्डर गर्ने खागे पसल चाहिँ 늘어나고 있습니다 भनेको वृद्धि भइरहेको छ भन्छ। ओके, ल कियोस्क भनेको यताको चित्रमा भएको यो चित्र यसलाई भनिन्छ है, यो कियोस्क भनेको। ल एकचोटि नेपालीमा फेरि सर भनिदिन्छु। हालसाल सरी 최근에는 외식이 증가하면서 भनेको हालसाल चाहिँ बाहिर खाना खाने चाहिँ वृद्धि हुँदै 다양한 음식을 제공하는 식당이 많아지고 भनेछ। विभिन्न खाना चाहिँ उपलब्ध गर्ने रेस्टुरेन्ट वृद्धि हुँदैछ र 편의를 위해 सुविधाको लागि चाहिँ 키오스크를 사용하여 키오스크 भन्ने यो सोलुसन एप्लिकेसन चाहिँ प्रयोग गरेर 음식을 주문하는 가게가 늘어나고 있습니다 भनेछ। खाना चाहिँ अर्डर गर्ने पसल वृद्धि भइरहेको छ। ओके, ल त अब तल अर्कोमा पनि जाउँ हामी है। ल त अब यहाँ तल जाउँ फेरि हामी। यहाँ 키오스크를 이용하면 भनेछ, कियोस्क चाहिँ प्रयोग गर्यो भने टच स्क्रिन을 통해 भन्छ। टच स्क्रिन भनेको यो चाहिँ TOUCH यो स्क्रिन है, टच स्क्रिन भनेको हाम्रो यो पनि टच स्क्रिन हो। टच स्क्रिन मार्फत 통해 भनेको मार्फत मेनुरुल 선택하고 भनेछ। मेनु है, मेनु चाहिँ मेनु भन्नाले चाहिँ यहाँ खाना हुन्छ, खाना छनौट गर्ने र भनेको यो चाहिँ छनौट अथवा सेलेक्ट छनौट गर्ने र 결제까지 한 번에 할 수 있어 हुन्छ। 결제까지 भनेको चाहिँ भुक्तानीसम्म भनेको, भुक्तानीसम्म 한 번에 할 수 있어 भनेको एकैपटकमा गर्न सकिएर अथवा सकिने भएर 매우 편리합니다 भनेको चाहिँ सुविधाजनक छ भनेको, सुविधाजनक छ है। 매우 भनेको ज्यादै, ज्यादै सुविधाजनक छ अरे। 키오스크를 이용하는 방법은 키오스크 प्रयोग गर्ने तरिका चाहिँ 간단합니다 भनेको चाहिँ, 간단합니다 भनेको चाहिँ सरल छ भनेको, सरल छ। 원하는 메뉴와 개수 भनेको चाहिँ चाहेको है, चाहेको अथवा चाहने, चाहेको मेनु भनेको खाना र 개수 भनेको सङ्ख्या, सङ्ख्या। त्यसपछि अप्सन 선택, अप्सन भनेको अप्सन है, अप्सनलाई चाहिँ 선택한 후 भनेछ छनौट गरेपछि, 선택한 후 भनेको छनौट गरेपछि 결제 버튼을 누르고 भनेछ। 결제 बटन भनेको भुक्तानी है, भुक्तानी बटन भनेको यो भुक्तानी बटन चाहिँ 누르고 थिच्ने र 카드나 मोबाइल 결제를 통해 भन्छ। कार्ड अथवा मोबाइल 결제 भनेको चाहिँ मोबाइलबाट भुक्तानी गर्ने है, भुक्तानीलाई मार्फत भनौँ न, मोबाइलबाट भुक्तानी मार्फत 결제하면 भुक्तानी गरियो भने 됩니다 हुन्छ अरे। ने 주문이 완료되면 अर्डर, 주문 भनेको अर्डर, 완료되면 भनेको चाहिँ के हो त कम्प्लिट भयो भने अथवा पुरा भयो भने 영수증이 출력됩니다 भनेछ। 영수증 भनेको रसिद है, रसिद चाहिँ तपाईँको 출력됩니다 भनेको प्रिन्ट हुन्छ भनेको। ल रसिद चाहिँ प्रिन्ट हुन्छ, तपाईँले सबै कम्प्लिट गरिसकेपछि लास्टमा चाहिँ रसिद प्रिन्ट भएर आउँछ भनेछ। ल अब एकछिन फेरि सर भनिदिन्छु म। त 키오스크 이용하면 터치스크린을 통해 भनेछ। कियोस्क प्रयोग गर्यो भने टच स्क्रिन मार्फत 메뉴를 선택하고 결제까지 한 번에 할 수 있어 भनेछ। मेनु भनेको खाना चाहिँ छनौट गरेर भुक्तानीसम्म एकै पटक गर्न सक्ने भएर 매우 편리합니다 भनेको ज्यादै सुविधाजनक छ। 키오스크를 이용하는 방법은 키오스크 प्रयोग गर्ने तरिका चाहिँ 간단합니다 सरल छ। ने 원하는 메뉴와 개수 चाहेको खाना र सङ्ख्या अप्सन 선택한 후 भन्छ। अप्सन चाहिँ छनौट गरेपछि 결제 버튼을 누르고 भन्छ। भुक्तानीको बटन थिच्ने र 카드나 मोबाइल 결제를 통해 भनेछ। कार्ड भनेको एटिएम कार्ड अथवा मोबाइलबाट भुक्तानी गर्ने भुक्तानी मार्फत 결제하면 भुक्तानी गर्यो भने हैन, सरी 결제하면, सरी ठिक छ, 결제하면 भनेको भुक्तानी गर्यो भने 됩니다 भनेको हुन्छ। ओके, ल त्यसपछि 주문이 완료되면 भन्छ। 주문 भनेको अर्डर कम्प्लिट भयो भने 영수증이 출력됩니다 भन्छ। बिल अथवा रसिद भन्छ हामी, रसिद चाहिँ प्रिन्ट हुन्छ भनेछ। ल त अब फेरि अझ तल जाउँ अलिकति। ल लास्ट प्याराग्राफमा यहाँ के छ त अब 키오스크를 이용하면 키오스크 प्रयोग गर्यो भने 메뉴를 यो 자세히 볼 수 있고 भनेको छ। मेनु चाहिँ, मेनु भनेको खाना चाहिँ, 자세히 भनेको चाहिँ विस्तृत रूपमा, विस्तृत रूपमा 볼 수 있고 भनेको हेर्न सक्छ र 주문을 빠르게 할 수 있습니다 भनेको छ। अर्डर चाहिँ 빠르게 भनेको छिटो, छिटो गरी भन्ने हुन्छ है, छिटो गरी 할 수 있습니다 भनेको चाहिँ गर्न सकिन्छ अरे। 키오스크 덕분에, 키오스크ले गर्दा है, ले गर्दा 사람들이 मानिसहरूले यहाँ 간편하게 भनेको सजिलै, ओके, 간편하고 भनेको सजिलो गरी अथवा हामी सजिलै पनि भन्न सकिन्छ, सजिलै 음식을 주문할 수 있게 되었습니다 भनेछ। खानेकुरा चाहिँ अर्डर गर्ने सक्ने भयो भन्छ। बुझ्नुभयो नि? ओके, ल अब एकचोटि फेरि म नेपालीमा सरर भनिदिन्छु, हेर्नु होला है त। के भन्छ त यहाँ? 키오스크를 이용하면 키오스크 प्रयोग गर्यो भने 메뉴를 자세히 볼 수 있고 भनेछ। खानालाई चाहिँ तपाईँको खानाको मेनुलाई चाहिँ डिटेलमा अथवा विस्तृत रूपमा हेर्न सकिन्छ र 주문을 빠르게 할 수 있습니다 भनेछ। अर्डर चाहिँ छिटो गरी गर्न सकिन्छ अथवा छिटो गर्न सकिन्छ। 키오스크 덕분에 키오스크ले गर्दा 사람들이 간편하게 भन्छ, मानिसहरूले चाहिँ सजिलै 음식을 주문할 수 있게 되었습니다 भनेछ। खानेकुरा चाहिँ सजिलै खानेकुरा चाहिँ अर्डर गर्न सक्ने भयो, सजिलै खानेकुरा अर्डर गर्न सक्ने भयो भनेछ। ओके, ल अब यसमा छङ्गोमा चाहिँ अब यति मात्रै छ। कतिको बुझ्नुभएको छ? यदि नबुझेको छ भने चाहिँ कमेन्ट गर्नुहोला है त। ठिक छ, ल अब यो चाहिँ भयो है। यसपछि चाहिँ हामी अब एपिएस टपिकमा जाउँ। ओके, एपिएस टपिक, ल यो गर्नुभन्दा अगाडि अब भोलिदेखि हाम्रो अस्ति न थर्ड सिफ्टमा पास हुनेहरू विद्यार्थीहरूको चाहिँ अब भोलिदेखि मेडिकल छ, भोलि पर्सि होइन। सबैजनाले राम्रोसँग यदि थर्ड सिफ्टको केटा विद्यार्थीले हेर्नु भएको छ भने तपाईँहरूलाई चाहिँ अब स्वास्थ्य परीक्षणको पनि नतिजा राम्रो होस् भनेर चाहिँ कामना गर्दछु। सबैको नतिजा राम्रो होस् है, सबैले राम्रोसँग मेडिकल चेकअप गरेर आउनुहोला है त। ल अब हामी इपिएस टपिकमा जाउँ। इपिएस टपिकमा चाहिँ के छ त भन्दाखेरि 다음 내용과 관계 있는 그림을 고르십시오 भनेछ। तलको विषयवस्तुसँग सम्बन्धित चित्र छान्नुहोस् भनेछ। विषयवस्तुसँग सम्बन्धित चित्र छान्नुहोस् भन्दाखेरि यहाँ के छ त? किम्बाब इम्निदा भनेछ। किम्बाब भनेको चाहिँ के हो त? किम्बाब भनेको यो हो के साबुन हुन्छ है। किम्बाब इम्निदा भनेको साबुन भयो। यहाँ त्यसपछि ई वनमा के छ त? ई वनमा 다음 단어와 관계 있는 것은 무엇입니까 रे। तलको शब्दसँग सम्बन्धित कुरा के हो भने चाहिँ किम्ची चिगे भनेछ। किम्ची चिगे भनेको चाहिँ किम्चीको ट्युनलाई भनिन्छ भने अब यो चाहिँ केसँग सम्बन्धित छ त? नाल्सी भनेको मौसम मिल्दैन, खागो फर्निचर मिल्दैन, उम्सिक खाना चाहिँ मिल्छ, थोसी सहर मिल्दैन। थोसी भनेको के हो त? सहरलाई भनिन्छ। ओके, छ साम्बनमा जाउँ। अब फेरि यहाँनिर साम्बनमा के छ त? यो 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오 भनेछ। तलको मध्ये चाहिँ अन्डरलाइन मिल्ने, अन्डरलाइन गरेको भाग चाहिँ मिल्ने वाक्य छान्नुहोस् भनेछ। कुन चाहिँ मिल्छ ने? 1번मा जाउँ त। पहिला जुसुग्वा उयुरुल मासियो भनेछ। यहाँनिर नमिलेको के छ त? यहाँ ग्वा हुन्छ। भोवेल इन्डिङ भयो भने वा हुनुपर्ने हो, यहाँ ग्वा राखेकोले यो कुरा मिल्दैन है त। त्यसपछि यहाँ किम्फाब वा रामेनुल जुसेयो अरे, यो पनि यहाँ फाचिम भएपछि ग्वा हुनु पनि वा गर्यो, यो पनि मिल्दैन है त। त्यसपछि साम्बनमा फ्योनिजम ग्वा सिक्ताङ्गी इसयो भनेछ। यहाँ फाचिम भएको बेला ग्वा आएको चाहिँ एकदम सही हो, फेनिजम र सिक्ताङ छ भनेछ। अनि अर्को उन्दोङ वा भनेछ, यहाँ पनि ग्वा हुनु पनि वा गरेछ है, उदोङ ग्वा हुनुपर्ने मिलेन, यहाँ उदोङ वा थुङ्गासुरु मगयो भने। ल त अब साबुनमा जाउँ। साबुनमा चाहिँ फिनखाने थ्रोखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्स्यो भनेछ। अब यहाँनिर के छ त? कफी सपे खासयो, कफी सपमा गएँ, कफिरुल हान्जान मास्यसयो भन्ने हुन्छ है। कफी चाहिँ एक कप पिए भनेको हानजान हुन्छ है, म्यङ हुँदैन, गोन हुँदैन, गे। ल त अब फेरि प्याराग्राफमा जाउँ, के भन्छ त? त्यही अघिको छङ्बो मुनालाई नै अब यो सारांशमा बनाइरहेको यो 최근에는 हालसाल चाहिँ भनेको यो 최근 भनेको के रे, फेरि एकचोटि लेखिदिन्छु, हालसालै चाहिँ भनेको है, चाहिँ 키오스크를 이용해 भनेको कियोस्कको प्रयोग गरेर, 이용해 भनेको प्रयोग गरी 음식을 주문하는 가게가 भन्छ खानेकुरा अर्डर गर्ने खागे पसल 많아지고 있습니다 भनेको वृद्धि भइरहेको छ। 많아지고 있습니다 भनेको वृद्धि भइरहेको छ भनेछ। 네, 키오스크를 사용하면 키오스크 प्रयोग गर्यो भने मेनु 선택과 결제를 भनेछ मेनुको छनौट र 결제 भुक्तानी भनेको यो 결제 भुक्तानी 한 번에 할 수 있어서 एकैपटक गर्न सक्ने भएर 매우 편리합니다 भनेको ज्यादै सुविधाजनक छ भनेको ज्यादै सुविधाजनक छ। ल त्यसपछि टच स्क्रिनल 통해 भनेको टच स्क्रिन भनेको यो टचेबल है, टच स्क्रिन मार्फत 원하는 메뉴와 개수를 고르고 भनेछ चाहेको खाना र खेसु सङ्ख्या चाहिँ छान्ने र 카드나 मोबाइल 결제 시스템을 이용해 भनेछ फेरि कार्ड अथवा मोबाइलबाट भुक्तानी गर्ने प्रणाली चाहिँ प्रयोग गरेर 결제하면 됩니다 भनेको चाहिँ के हो त भुक्तानी गर्यो भने हुन्छ अरे। 네, 키오스크 덕분에 키오스크ले गर्दा 사람들은 मानिसहरू चाहिँ 음식을 빠르고 간편하게 주문할 수 있습니다 भनेछ खाना चाहिँ तपाईको छिटो र सजिलै अर्डर गर्न सकिन्छ भनेछ। ओके, ल अब कुन चाहिँ वाक्य चाहिँ मिल्छ त? 키오스크는 현금 결제만 가능합니다. 키오스크 चाहिँ नगद भुक्तानी मात्र सम्भव हुन्छ भने चाहिँ होइन, तपाईको मोबाइल एपबाट पनि भुक्तानी गर्न सकिन्छ है त। त्यसपछि ई बनमा जाउँ। 키오스크를 이용하면 키오스크 प्रयोग गर्यो भने 주문이 편리합니다 भनेछ अर्डर चाहिँ सुविधाजनक हुन्छ हो नि, सही हो नि। ल त्यसपछि अर्को 키오스크에서는 키오스크मा चाहिँ 메뉴를 선택할 수 없습니다 अरे। 키오스크मा चाहिँ मेनु छनौट गर्न सकिँदैन भनेछ, मिल्दैन। 키오스크를 모든 가게에서 이용할 수 있습니다 अरे। कियोस्क चाहिँ सबै पसलमा प्रयोग गर्न सकिन्छ भने चाहिँ यो पनि। ल त अब यसको एन्सर चाहिँ कति भयो त? 2 नम्बर भयो है, ई भन्नुहुन्छ। ल अब जाउँ हामी अब थुट्कीमा जाउँ। ल अब थुट्की चाहिँ म तपाईँलाई यहाँबाट बचाइदिन्छु।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
이것은 비빔밥입니다.
네, यहाँनिर चाहिँ के हो त? 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오 भनेछ तलको सुनेर भनेको है। यो चाहिँ 다음을 듣고 भनेको चाहिँ तलको कुरा सुनेर 빈칸에 알맞은 것을 भनेको चाहिँ खाली ठाउँमा, यो खाली ठाउँमा चाहिँ 알맞은 것을 मिल्ने कुरा खोज्नुहोस्, सरी छान्नुहोस् भनेछ। ओके, 이것은 के भने त 비빔밥입니다 भनेछ नि, हैन त। त्यसपछि यहाँ के हुन्छ त? 비빔밥 चाहिँ छनौट गर्नुपर्छ, 비빔밥 हुन्छ। ल 2번मा जाउँ।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 뭐 드시겠어요?
치킨 주세요.
네, यहाँनिर के खानुहुन्छ भनेको म थुसिकेसयो भनेको चाहिँ के खानुहुन्छ भन्दाखेरि चिकन 주세요 भने चाहिँ चिकन भन्दाखेरि खास कोरियनमा चाहिँ यो फ्राइड चिकनहरूको कुरा हुन्छ। फ्राइड चिकन धेरै प्रकारको छन् है, त्यहाँ चाहिँ एकदम मिठो मिठो फ्राइड चिकनहरू पाउँछ। यहाँ चाहिँ जो चिकन भन्नाले फ्राइड चिकन भनेर बुझौँ है त। ओके, ल अब 3번 4번मा जाउँ, 3번मा जाउँ।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 피자를 좋아해요?
1. 네, 피자가 있어요. 2. 네, 피자를 좋아해요. 3. 아니요, 피자가 커요. 4. 아니요, 피자를 사요.
ओके, ल अब यसमा प्रश्न के छ त भन्दाखेरि पिजारुल 좋아해요 भने चाहिँ पिजारुल 좋아해요 भनेको चाहिँ के हो त? पिज्जा मन पराउनुहुन्छ भनेको है। पिज्जा मन पराउनुहुन्छ भन्दाखेरि के भन्छ त? ने यहाँनिर 1मा ने पिज्जागा 있어요 भन्ने चाहिँ हुँदैन, हजुर पिज्जा छ भन्नाले हुँदैन। 2 हुन्छ। यसको एन्सर चाहिँ यहाँनिर ने पिजारुल 좋아해요 भन्नुपर्छ, हजुर पिज्जा मनपर्छ भनेको है, पिज्जा मनपर्छ। त्यसै अर्को 3 चाहिँ आनी हो पिज्जागा खयो भन्ने छ, होइन पिज्जा ठुलो छ भन्नाले यो पनि एन्सर मिल्दैन। 4 आनी हो पिजारुल सायो रे होइन भन्नाले के त होइन पिज्जा किन्छु भन्दाखेरि पनि हुँदैन। ओके, ल त अब 4 जाउँ।
4번.
어제 뭐 먹었어요?
1. 생일에 먹었어요. 2. 두 그릇 먹었어요. 3. 식당에서 먹었어요. 4. 김밥하고 라면을 먹었어요.
यहाँ अब प्रश्न के छ त भन्दाखेरि अझै बो मगसयो भने छ, हिजो के खानुभयो भन्दाखेरि के भन्दाखेरि खानेकुराको नाम आउनु पऱ्यो नि त होइन। यहाँनिर सेङ्गिरे मगसयो भन्दाखेरि चाहिँ मिल्छ त? मिल्दैन। जन्मदिनमा खाएँ अरे, त्यो जन्मदिन सोधेको छैन। इबनमा तु खुरुट मगसयो अरे, दुईटा भाँडो अथवा दुई बाउल खाएँ भने यो पनि कति खायो भनेर प्रश्न गरेको छैन है। साम्बनमा चाहिँ सिक्ताङेछ मगसयो अरे, सिक्ताङमा खाएँ भनेर कहाँ खाने भनेर कहाँ खाएको भनेर सोधेको होइन नि त। त्यसैले के खायो भन्दाखेरि किम्पाब रामेन मगसयो भन्ने चाहिँ एन्सर सही हुन्छ। किम्पाब र रामेन खाएँ भनेको, किम्बाब र रामेन खाएँ। ओके, ल अब ओभनमा जाउँ। लास्टमा के छ त?
5번. 두 사람은 무엇에 대해 말하고 있습니까? 뭐가 맛있어요?
불고기가 맛있어요.
ने यहाँ के छ त भन्दाखेरि मोगा मासिसयो भनेर भनेछ। मोगा मासिसयो भने चाहिँ के मिठो छ भन्दाखेरि बुलगोगीका मासिसयो भने बुलगोगीको कुरा गरेको छ। ए यहाँ प्रश्न के छ त भन्दाखेरि तुसारामुन मोसे देहे मारागो इस्सुमिका भनेछ। दुईजना मान्छे चाहिँ के को बारेमा चाहिँ कुरा गरिरहेका छन् भनेपछि यहाँ उन्दोङ भनेको खेल होइन, सपिङ भनेको सपिङ होइन, छुइमी रुचि पनि होइन, यहाँ खानाको कुरा आएको छ होइन। खानाको कुरा भएकोले यहाँ उम्सिक भन्ने एन्सर हुन्छ। यहाँ यसको एन्सर चाहिँ साबुन हुन्छ। ओके, ल बुझ्नुभयो कि नै? केही कन्फ्युज छ भने कमेन्ट गर्नुहोस्। ल म एउटा अब सानो जानकारी दिन्छु है। अब जानकारी भन्नाले चाहिँ हामीले चाहिँ अब यहाँ चाहिँ बाहिरको विद्यार्थीहरूलाई अथवा अरू इन्स्टिट्युटको विद्यार्थीहरूको लागि चाहिँ युबिटी एक्जाम चाहिँ खोलिसकेका छौँ है। तपाईँहरूलाई चाहिँ यो एचआरडीको जस्तै हुबहु युबिटी एक्जाम प्र्याक्टिस गर्न चाहनुहुन्छ भने चाहिँ अवश्य हाम्रोमा पाल्नुहोला। हाम्रो किर्तिपुरमा त प्राय सबैजना हाम्रोमै प्र्याक्टिस गर्न आउने गर्छन् है। भने यहाँ अब चाबेलमा पनि त्यस्तै अब प्र्याक्टिस गर्न आएर चाहिँ आफूले चाहिँ सफल हासिल गर्न सकुन् भन्ने चाहिँ आशा गरिरहेको छु। भोलि 10 पाठ पढौँला। आजलाई चाहिँ म यति नै गर्न चाहन्छु, सबैसँग बिदा माग्न चाहन्छु। ओके, ल त हस् त, नमस्ते, राम्रोसँग बस्नुहोला। 안녕히 계세요।